पर्दैन। कस्तो हल्लाले के हल्ला छ नि। देखिँदैन।
दुईटा देखिन्छ होला फेरि।
केही फरक पर्दैन। जतिवटा मेरो जति भनौँ म छ पुरा छ। उल्टो फेरि हेर न यहाँ। अलिअलि चिलेको खप्नुपर्छ है, चिल्यो भने खप्नुपर्छ।
जोखिमै हुन्छ नि है मौरी काट्दा।
कमाइ।
आँखामा चिनी निकाल्यो भने चाहिँ आउँछ त्यतिखेर। यहाँ कालो आयो।
ओ my goodness, मौरी, लोकल मौरी पालन है त्यत्तिकै है।
यो चाहिँ पौले रहेछ दाजु।
पाउल्यो।
मौरी हो, पौला जस्तो लाग्छ नि त।
पौले चाहिँ राम्रो नि भाइ।
अर्को छ होला।
दामी हुन्छ नि त। हेर्नु न कति धेरै मह लगाएको, यत्रो डुर छ होइन, एकदम फुल छ नि त।
मह चाहिँ टन्नै छ।
My goodness, आफ्नै घरमा लोकल मौरी पालेर आफूले मह खानु भनेको एकदम स्वास्थ्यको लागि चाहिँ लाभदायक। काट्ने तरिका हेर्नु होला। धुवाको मुस्लो चाहिँ एकदमै ठुलो लाउनु पर्छ, बिस्तारै मौरी भाग्छ, नत्र भने लोकल मौरीले चिल्छ। मौरी फ्याँक्ने तरिका।
तर चिल्छ हेर, फ्याट्ट चिल्छ हेर।
मजाको मौरीको मह, आफ्नै उत्पादन लोकल।
अर्को पनि रहेछ दाजु।
हँ?
अर्को पनि रहेछ।
पुरानो सेम आयो।
पुरानो।
मौरीको डुँडमा लाएपछि चाहिँ समय समयमा हेरिरहनु पर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ धेरै रानाहरू उत्पादन भएपछि आधी मौरी चाहिँ डुँडबाट निस्किने भएको कारणले। वा, हेर्नुहोस् त साथीहरू, लोकल मह कति धेरै मह लगाएको छ। यत्रो सानो डुँडमा। भिडियो एकदम दुःख गरेर खिचेको छु, हजुरहरूले स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है।
हुन्छ, कान्छ भिडियो।
आफै बन्द भयो।
ओ, यता देखाउनु त मौरी आउनु।
उता नजनाउनु चिल्छ, उता चिल्छ।
जोखिम लिने हो नि त।
के गर्ने अरे?
घर होइन, कति साह्रो यसले बनाएको, 15ले भन्दा यसले धेरै बनाएको छ।
हो। राणा तर यसले चाहिँ निकालेको छ,
यसले धेरै फाइदा दिन्छ।
हजुर,
निकालेको छैन।
बनाउनु धेरै बनाएको,
तिनवटा बनाइसकेको छ होइन,
त्यो पाहाडतिर त बिहानी पखमा मात्रै मौरी काट्ने गर्नुहुन्थ्यो त हाम्रो बाजेहरूले।
नजानेर नि लाटाहरूले
डराएर नि बिहान चाहिँ। अहिले चाहिँ चिल्दैन, अहिले चाहिँ डरिन्छ, नडराएर नत्र चिल्छ नि त।
हिम्मत पनि हुनुपर्ने रहेछ अलिक है।
अनि
लोकल मौरीले फेरि कस्तो तिखो चिल्छ होइन है, दुख्छ नि।
मजाले मलाई त अस्ति ज्वरो फुटाएको छ, त्यही भएर निक्लाउनु भएन ज्वरो छ नि।
धुवाको मुस्रो चाहिँ निकै ठुलो बनाउनु पर्ने रहेछ।
अब त उतापट्टि फेरि यसलाई पनि चाहिन्छ होला।
निकालेको छैन नि। फेरि फेरि काट्यो
हजुर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा,
कतिवटा छ
सातवटा चाहिँ निकाले जस्तो लाग्यो कि होइन?
हो र?
लाउने
होइन, धेरै पनि निकालिदिनु भन्दैछु क्या।
ठाउँ पनि थिएन अन्त
अब ननिकाल्ने,
है एउटा निकालिदियो कि सकिहाल्यो।
निकाल्नु न एउटा
यो त कहिले छ निकाल्छ कि ननिकाल्नु है?
थुप्रो छ अझै।
होइन होला।
हँ, बच्चा फेरि छैन, खतम भयो त।
कति पाना निकाल्नु भयो?
खै त डुड पल्लो एउटा एउटा निकाल्नु भने चाहिँ हो त्यसो गएस गयो जाँच मलाई।
गयो भने भित्र फाइदाजनक।
त्यसरी हुँदैन नि, यस्तो मजाको छ।
फेरि बच्चा रहेन भने जाँदैन नि त, फेरि
बच्चा बसेन भने चाहिँ गइहाल्छ, गइहाल्छ।
गइहाल्छ। फेरि उल्टो हेर न साला, रहेछ रहेछ रहेछ
ओ
गर्दा कता अन्तिम भिडियो।
ओहा,
हेलो
मेरो भ्युवरले चाहिँ मौरी मात्रै देखाउनुहुन्छ, म मात्रै, तर डुड चाहिँ कसरी बनाउने भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यसको लागि यो भिडियो मजाले हेर्नु होला। यसरी यो काठलाई चाहिँ डल्लै काट्ने अनि यसरी छोपेर बनाउनु पर्छ।
तल छैन हेर न ल।
आमामामा,
गोबर ल्याउनु भएको छैन।
हेर्नुहोस् त साथीहरू, म आफ्नै लोकलमा आफ्नै मौरीको आफ्नै घरमा लोकल उत्पादन, बिना विषादी बिना चिनी। मान्छेले अहिले विभिन्न तरिकाले महको उत्पादनहरू बेच्ने गर्छ, घरमा पालेर चिनी खुवाएर, तर यो चाहिँ आफसे आफ मौरीले आफै खोजेर ल्याएर बनाएको मह हो। यस्तो खानु चाहिँ शरीरको लागि एकदमै धेरै फाइदाजनक हुन्छ। र म चाहिँ यसरी नै घरमा बनाएर आफू पनि खाने गरेको छ, अनि बच्चाहरूलाई पनि खुवाउनु एकदम दिमागलाई राम्रो गर्छ यस्तो मह खानाले चाहिँ। र म आफै पनि रोगी, अनि फेरि महले चाहिँ विभिन्न खालको रोगहरूलाई एकदम राम्रो गर्ने भएको कारणले चाहिँ यसरी मह उत्पादन गरेर खानु चाहिँ एकदम बेस्ट हुन्छ। यो खालको लोकल मह अथवा मौरीलाई चाहिँ यसरी झिकिसकेपछि फेरि यसरी मौरीको घार बन्द गर्नुपर्छ। अनि बन्द गरेपछि गाईको गोबरले मजाले टाल्नुपर्छ। यसको कारणले चाहिँ एकदमै मौरी सुरक्षित हुन्छ। मसिनो दुलोहरू बुझाउनुपर्छ। यो दुलोहरू चाहिँ रह्यो भने, यस्तो दुलोहरू छ, यस्तो दुलो रह्यो भने फेरि छेपारो जस्तो जनावरहरूले खाएर मौरी भाग्ने सम्भावना हुन्छ। त्यही भएर मौरीको मह खानु सजिलो छैन, थोरै मिहिनेत गऱ्यो भने फेरि खान पनि पाइन्छ। सो यसरी हजुरहरूले पनि मौरी पाल्नु होला।
राणा त सुरु गरिरहेको छ निकाल्न फेरि।